नमस्कार, नेपाली सोल्युसन्समा यहाँहरूलाई स्वागत छ। आजको हामी यस भिडियोमा चाहिँ रिटोटलिङ चाहिँ कसरी अनलाइनबाट एप्लाई गर्ने भन्ने बारेमा हेर्न गइरहेका छौँ। योभन्दा अगाडि पनि मैले रिटोटलिङ कसरी गर्ने अनलाइनबाट भनेर चाहिँ भिडियो बनाइसकेको थिएँ, तर त्यस भिडियो पश्चातपछि चाहिँ सिस्टममा चाहिँ केही चेन्जेसहरू भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यो भिडियो हेरेर अझै अलिकति कन्फ्युजन भएको कारणले गर्दाखेरि चाहिँ आज फेरि म नयाँ लाइभमै एकजना विद्यार्थीहरूको रिटोटलिङ गरेर नै देखाउनेछु र पेमेन्ट पनि गरेर देखाउनेछु। सो त्यही भएर अब भिडियोलाई चाहिँ ढिला नगरी सिधै सुरु गरिदिउँ है त। रिटोटलिङ गर्नको लागि त तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरूको स्टुडेन्ट पोर्टल भनेको student.exam.tu.edu.np है। सो तपाईँहरू कुनै पनि वेब ब्राउजर खोलेर तपाईँ त्यसमा गर्न सक्नुहुन्छ, अथवा तपाईँ मोबाइलबाट हो भने तपाईँले गुगल क्रोमबाट खोल्नुभयो हुन्छ अथवा सफारीहरूबाट खोल्नुभयो हुन्छ। त्यहाँ गएर चाहिँ तपाईँ माथि एड्रेस बारमा चाहिँ तपाईँले student.exam.tu.edu.np भनेर टाइप गर्नु होला है त। सो त्यो टाइप गरिसकेपछि चाहिँ तपाईँ चाहिँ यो स्टुडेन्ट पोर्टलमा आउनुहुन्छ। स्टुडेन्ट पोर्टलमा आइसकेपछि चाहिँ अब तपाईँ पहिलोचोटि रिटोटलिङ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको आइडी तपाईँले बनाएको हुँदैन, त्यही भएर तपाईँले चाहिँ यहाँ तलपट्टि अब तपाईँसँग युजर आइडी र पासवर्ड केही पनि छैन नि त, त्यही भएर चाहिँ तपाईँ सुरुमा रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। सो रेजिस्ट्रेसन गर्नको लागि चाहिँ तपाईँले चाहिँ यहाँ तल if you already have a registration number please sign up भन्ने छ, यसमा क्लिक गर्नु होला है त। यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ अब तपाईँले केही डिटेल्स भर्नुपर्ने हुन्छ, user ID, password, confirm password, full name है त। सबैलाई डिटेलमा हेरौँ। युजर आइडीमा चाहिँ तपाईँले युज गरेको जिमेल है, जिमेल आइडी तपाईँको जुन चल्नेवाला जिमेल आइडी युज गर्नु होला है, किन भन्दाखेरि तपाईँले पछि पासपोर्टहरू बिर्सियो भने ओटिपी त्यही जिमेल एड्रेसमा जाने भएको कारणले गर्दाखेरि चाहिँ जिमेल चाहिँ तपाईँको आफ्नै पर्सनल युज गर्नु होला अनि युजर आइडीमा चाहिँ तपाईँको जिमेल एड्रेस हाल्नु होला। पासवर्ड र कन्फर्म पासवर्डमा त तपाईँले पासवर्ड सेट गर्दा भयो, पासवर्ड सेट गर्दाखेरि चाहिँ क्यापिटल लेटरहरू हाल्नु, स्पेसल सिम्बल हाल्नुहोस्, नम्बर र अल्फाबेटहरू हाल्नुहोस् होला। कन्फर्म पासवर्डमा त्यही पासवर्ड हाल्ने भइहाल्यो। फुल नेममा तपाईँको नाम हाल्नु पऱ्यो। रेजिस्ट्रेसन नम्बरमा तपाईँको रेजिस्ट्रेसन कार्डको नम्बर है। अब तपाईँसँग रेजिस्ट्रेसन नम्बर छैन भने एकचोटि कलेजमा गएर रेजिस्ट्रेसन नम्बर कति हो अथवा तपाईँसँग कलेजमा तपाईँको रेजिस्ट्रेसन कार्ड पनि एभाइलेबल हुन्छ होला, त्यहाँ गएर रेजिस्ट्रेसन नम्बर लिनु होला है। रेजिस्ट्रेसन नम्बर चाहिँ तपाईँको अब यदि तपाईँ म्यानेजमेन्ट फ्याकल्टी हो भने 7-2- भन्ने त्यस्तो हुन्छ होइन, ह्युमेनिटिज हो भने 6-2- हो, त्यस्तो खालको रेजिस्ट्रेसन नम्बर हुन्छ है। अनि डेट अफ बर्थमा चाहिँ तपाईँको रेजिस्ट्रेसन कार्डमा है, यो जे जति पनि यो फुल नेम, यो रेजिस्ट्रेसन नम्बर, फादर नेमहरू छ नि, यो चाहिँ तपाईँको रेजिस्ट्रेसन कार्डमा जे छ त्यही डिटेल नै हाल्नुपर्छ है। यसमा तपाईँले मिस्टेक गर्नु भइदियो भने चाहिँ तपाईँको यो साइन अप हुँदैन। सो त्यही भएर रेजिस्ट्रेसन कार्डमा जे छ त्यही डिटेल नै हाल्नु होला। डेट अफ बर्थ पनि रेजिस्ट्रेसन कार्डमा जे छ त्यही हाल्नु होला, एडीमा हाल्नु होला है, बिएसमा होइन। अनि त्यसपछि फादर्स नेममा तपाईँको फादर नेम हाल्नु होला र फोन नम्बरमा तपाईँको फोन नम्बर, कन्ट्याक्ट नम्बर हाल्नु होला, 10 डिजिटको है। त्यसपछि हालिसकेपछि चाहिँ यहाँ तल यो क्याप्चा हेयर भन्ने छ, यसमा चाहिँ यहाँनिर यो वर्ड, यो लेटर जे छ त्यही टाइप गर्नु होला है, स्मलको स्मलमै, क्यापिटलको क्यापिटलमै है। त्यही भएर यसलाई एक्ज्याक्टली यहाँ क्याप्चा एड गर्नु होला है त। अब तपाईँहरूले यो डिटेल भरिसकेपछि पनि होइन, तपाईँको साइन अप गर्दाखेरि चाहिँ यहाँनिर कहिलेकाहीँ चाहिँ इरर आउँछ है, can not create, can not sign up अथवा तपाईँको मिसम्याच इन्फर्मेसन के के भनेर इरर आउँछ होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ तपाईँले चाहिँ जुन रेजिस्ट्रेसन गर्नुहुन्छ नि होइन, अथवा तपाईँको कलेजले रेजिस्ट्रेसन गरिदिन्छ नि, रेजिस्ट्रेसन गर्ने बेलामा चाहिँ तपाईँको यो डिटेल चाहिँ त्योसँग म्याच भएन भने चाहिँ त्यस्तो हुन्छ है। त्यस्तो भएको केसमा चाहिँ अब तपाईँ चाहिँ सिधै परीक्षा नियन्त्रण कार्यालय बल्खुमा गएर चाहिँ त्यो करेक्सन गरेर तपाईँ साइन अप गर्न सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँको जस्तै डेट अफ बर्थ मिलेन होइन, फादर नेम मिलेन अथवा नेमहरू मिलेन भने चाहिँ जुन त्यो रेजिस्ट्रेसन डिटेलसँग, सिस्टमको डिटेलसँग होइन, बल्खुमा भएको त्यो भएन, मिलेन भने चाहिँ तपाईँको यो साइन अप हुँदैन है। सो त्यो साइन अप भएन भने तपाईँ तुरुन्त बल्खु जानुहोस्, बल्खुको IT शाखामा गएर अनि त्यसपछि चाहिँ आफ्नो डिटेल्स, रेजिस्ट्रेसन नम्बर दिनुहोस्, मेरो डिटेल म्याच भएको छैन भनेर, अनि करेक्सन गर्न सक्नुहुन्छ। त्यसपछि त तपाईँ नि साइन अप गर्न सक्नुहुन्छ है त। यति गरिसकेपछि तपाईँले साइन अप गरिसकेपछि चाहिँ तपाईँको साइन अप चाहिँ सक्सेसफुल हुन्छ है त। अब मेरो केसमा चाहिँ मैले अलरेडी साइन अप गरिसकेको छु, त्यही भएर म चाहिँ सिधै अब साइन इनमै जान्छु है त। त्यो गरिसकेपछि तपाईँ go back to sign in गरे नि भयो अथवा सुरुमा गएर गर्दा नि भयो। अनि याद गर्नुपर्ने कुरा चाहिँ यहाँ माथि चाहिँ दुईवटा सर्भिसेस छ है, एउटा कन्भोकेसन सर्भिस भन्ने र अदर सर्भिस भन्ने छ है। अब यो कन्भोकेसन भनेको चाहिँ तपाईँ दीक्षान्त समारोहमा भाग लिनेको लागि चाहिँ हो। यो चाहिँ तपाईँले अहिले युज गर्ने होइन, पछि कन्भोकेसन एटेन्ड गर्दाखेरि गर्ने हो। अब अहिलेलाई चाहिँ तपाईँले रिटोटलिङ, ट्रान्सक्रिप्ट एप्लाईहरू सबै यही अदर सर्भिसेसबाट नै है। सो तपाईँले अब साइन अप गरिसक्नु भइसकेपछि चाहिँ अब तपाईँको युजर आइडी, तपाईँको जिमेल आइडी र पासवर्ड हालेर तपाईँ लगइन गर्न सक्नुहुन्छ है त। सो मैले जिमेल आइडी भरेँ र मैले मेरो पासवर्ड पनि भरेँ। अब म साइन इन गर्छु। अब साइन इन गरिसकेपछि चाहिँ तपाईँ यो पोर्टलभित्र छिरिसक्नु भएको छ। सो ड्यासबोर्डमा चाहिँ यहाँनिर तपाईँले लेफ्ट साइडमा हेर्नु भने चाहिँ तपाईँले यहाँ तिनवटा मेनु देख्नुहुन्छ, transcript and provisional, request, exam form र रिटोटलिङ। अब तपाईँले एक्जाम फर्म पनि यहीँबाट भर्न सक्नुहुन्छ, रिटोटलिङ पनि यहीँबाट दिन सक्नुहुन्छ र ट्रान्सक्रिप्ट र प्रोभिजनलको पनि तपाईँले यहीँबाट भर्न सक्नुहुन्छ है। यो चाहिँ हामी पछि हेरौँला। एक्जाम फर्म भर्नेको मैले तपाईँलाई भिडियो बनाइदिइसकेको छु, कृपया मेरो च्यानलमा चेक गर्नुहोला। सो हामी चाहिँ अब रिटोटलिङ गर्न गइरहेका छौँ। रिटोटलिङ गर्नलाई हामी यो रिटोटलिङ बटनमा क्लिक गर्नेछौँ। हामीले चाहिँ अब यो रिटोटलिङमा क्लिक गरिसकेपछि चाहिँ अब यहाँ खुलिसकेको छ। अब यहाँबाट चाहिँ हामी डाइरेक्टली यहाँबाट सेलेक्ट गर्दै सर्च गर्ने होइन है। धेरै विद्यार्थीहरू झुकिरहेको हुन्छ कि रिटोटलिङ दिने बेलामा ट्याक्कै यो सेक्सनमा जान्छ अनि यो सेक्सनबाट सर्च गर्न थाल्छ, सर्च गर्दा गर्दा उनीहरूको डिटेल भेटिँदैन है। यहाँनिर राइट साइडको यहाँ टपमा हेर्नुहोस् त, यहाँ एड न्यू भन्ने छ है। सो यहाँबाट चाहिँ तपाईँले रिटोटलिङ गर्ने हो है, यहाँनिर डाइरेक्टली यहाँनिर गर्ने होइन। यहाँ त तपाईँले रिटोटलिङ दिइसकेपछि चाहिँ तपाईँको रिटोटलिङको चाहिँ त्यो तपाईँको इन्फर्मेसन हेर्ने मात्र हो है। सो त्यही भएर तपाईँले चाहिँ यहाँनिर एड न्यू भन्ने यहाँ राइट टपमा छ, यहाँनिर एड न्यू यो ठ्याक्कै यो फेसको तलपट्टि छ, यसमा क्लिक गर्नु होला है। एड न्यूमा क्लिक गरिसकेपछि चाहिँ अब मैले त्यही प्रोग्रामहरू छान्ने, मेरो प्रोग्राम बिएड अनि इयर छान्ने, इयर भनेको हाम्रो 81। अब इयरमा कन्फ्युज हुन्छ भने चाहिँ तपाईँले चाहिँ तपाईँको इन्ट्रान्स कार्डमा हेर्नु होला, यहाँनिर तपाईँको एक्जाम इयर भन्ने हुन्छ, एक्जाम इयर कुन चाहिँ छ हो त्यो सेलेक्ट गर्नु होला है। अनि तपाईँ पार्सियल हो कि रेगुलर हो कि चान्स हो भन्ने पनि यहाँनिर पार्ट यसमा चान्स भनेर यसरी तपाईँको देख्छ, त्यही अनुसार सेलेक्ट गर्नु होला है त। मैले 81 सेलेक्ट गरेँ, पार्टमा मेरो फर्स्ट इयर हो, फर्स्ट इयरको सेलेक्ट गरेँ र एक्जाम टाइपमा मेरो चान्स भयो। सो त्यसपछि मैले मेरो रोल नम्बर हान्छु। रोल नम्बर हानिसकेपछि त्यसपछि हामी यहाँ सर्च बटन क्लिक गर्छु। ओके, सर्च बटन क्लिक गरिसकेपछि चाहिँ यहाँ तल हेर्नु त तपाईँको नाम, तपाईँको अनि रेजिस्ट्रेसन नम्बर र तपाईँले त्यो बेला दिएको एक्जामहरूको सब्जेक्ट आउँछ है यहाँनिर। अब यहाँ तपाईँले जतिवटा एक्जाम दिनुभएको छ त्यो मेरो केसमा हेर्नुहुन्छ भने चाहिँ अब यहाँनिर मैले एउटै मात्र एक्जाम दिएको थिएँ। सो मेरो एउटै मात्र विषय दिएको छ। तपाईँले चाहिँ दुईवटा दिनुभएको छ भने दुइटै मात्र आउँछ, पाँचैवटा दिनुभएको छ भने पाँचैवटा आउँछ है त। अब मैले केही पनि गर्नु परेन, सिम्पल छ। यहाँनिर हाम्रो चेक बटन छ, यो चेक बटनमा चेक गर्दै पुग्यो है त। यो भनेको चाहिँ अब हामीले रिटोटलिङको लागि एप्लाई गरेको हो भन्ने बुझिन्छ है त। यहाँ चेक गरिसकेपछि अब तपाईँको दुईवटा विषय छ भने चाहिँ तपाईँको विषय कुन कुन हो त्यो दुईवटा विषयलाई चाहिँ इन्डिभिजुअली चेक गर्दै जानुपर्छ है तपाईँले। अब याद गर्नु होला, अहिले एउटा विषयको चाहिँ तपाईँको 500 रुपिज हो है एउटा रिटोटलिङ गरेको। अब तपाईँको दुईवटा छ भने 1000 भइहाल्यो, तिनवटा छ भने 1500, त्यही अनुसार हुन्छ है त। अब तपाईँको पाँचवटा विषय छ भने तपाईँले पाँचैवटालाई चेक गर्नु पऱ्यो, दुईवटा छ भने दुईवटालाई र आफ्नो विषय हेरेर है त। यति गरिसकेपछि हामी तल आउँ। तल आइसकेपछि चाहिँ अब हाम्रो मोबाइल नम्बर, फी कति लाग्छ यहाँ उसले अटोमेटिक क्यालकुलेट गरेर दिइसकेको छ। तपाईँले दुईवटा सेलेक्ट गरेको भए तपाईँको यहाँ 1000 आउँथ्यो, यसलाई हामीले केही चेन्ज गर्नु पर्दैन। अब सो हामी हाम्रो मोबाइल नम्बर इनपुट गर्छौँ। फीमा हामीले केही गर्नु परेन, अलरेडी हाम्रो क्यालकुलेट भएर आइसकेको छ। र ब्याङ्कमा चाहिँ अब हामी कहाँ डिपोजिट गरिदिने, अब यो ब्याङ्कमा चाहिँ नझिक्नु होला, यो हाम्रो ब्याङ्क होइन कि यो चाहिँ तपाईँले चाहिँ परीक्षा नियन्त्रण कार्यालयको चाहिँ कुन चाहिँ ब्याङ्क खातामा डिपोजिट गरिदिने भनेर हो है। अब परीक्षा नियन्त्रण कार्यालयको चाहिँ दुईवटा ब्याङ्कमा खाता भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ जुनमा गर्दा पनि हुन्छ, केही फरक पर्दैन है। नेपाल ब्याङ्कमा गरे नि, ग्लोबल आइएमईमा गरे नि केही फरक पर्दैन। म चाहिँ अब कनेक्ट आइपिएसबाट गर्छु है। सो त्यही भएर म चाहिँ अब ग्लोबल आइएमई नै सेलेक्ट गरेँ है त। सो यति गरिसकेपछि मैले सेभ बटन थिचेँ, सेभ गरेँ है। सेभ गरिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ रिटोटलिङ डिटेल्स सेभड सक्सेसफुल्ली भनेर भने है त। अब चाहिँ तपाईँले चाहिँ फी पे गर्नुपर्छ। फी पे नगरेसम्म चाहिँ तपाईँको रिटोटलिङ चाहिँ सक्सेसफुल सबमिसन चाहिँ हुँदैन है। पेमेन्ट गर्नको लागि चाहिँ यहीँ पे फी भन्ने अप्सन छ, पे फीमा गएर क्लिक गरिदिने, सेभकै यता छेउमा कन्फर्म पेमेन्ट आयो, सबमिट गरेँ। सो म डाइरेक्ट कनेक्ट आइपिएसमै मेरो रिडिरेक्ट भइसकेको छ। तपाईँसँग अब अरू ब्याङ्कको क्युआर छ भने चाहिँ तपाईँले यहाँनिर यो controller TU control exam controller office भनेर यहाँ क्युआर अप्सन दिएको छ, यसैमा क्युआर स्क्यान गरिदिने, पेमेन्ट गरिदिने। र पेमेन्ट गरिसकेपछि चाहिँ यहाँनिर क्लिक हेरेर आफ्टर पेमेन्ट भन्ने चाहिँ तपाईँले नबिर्सिकन क्लिक गर्नु होला है। फेरि यो क्लिक गर्नु भएन भने चाहिँ तपाईँको चाहिँ पेमेन्ट सक्सेसफुल नहुन सक्छ, तपाईँको केही इररहरू आउन सक्छ है। सो यो क्युआरमा चाहिँ तपाईँले तपाईँको ई सेवा होस्, खल्ती होस्, तपाईँको कुनै पनि मोबाइल ब्याङ्किङ एप होस् होइन, जुनसुकैबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ है। सो मेरो केसमा चाहिँ अब म कनेक्ट आइपिएस चाहिँ मलाई फ्लेक्सिबल लाग्छ, त्यही भएर म चाहिँ कनेक्ट आइपिएसबाटै पेमेन्ट गर्दैछु है त। सो मेरो कनेक्ट आइपिएसको पोर्टलमा आइसक्यो। हाम्रो एउटा विषयको 500 हो, 2 रुपियाँ अब यसको चार्ज भनौँ न होइन, कनेक्ट आइपिएसको। सो 2 रुपियाँ चार्ज लिएर म चाहिँ मेरो एकाउन्ट सेलेक्ट गरेर सबमिट गर्छु। सो मैले चाहिँ ओटिपी सेन्ड गरेर भेरिफाई गरिदिइसकेँ।
र यहाँनिर देख्न सक्नुहुन्छ payment successful, retotalling application submitted successfully भनिसक्यो। सो फाइनल्ली हाम्रो रिटोटलिङको चाहिँ सिम्पल सजिलैसँग हामीले चाहिँ रिटोटलिङ एप्लाई गरिसकेको छ। अब तपाईँले चाहिँ घर बसी बसी मजाले रिटोटलिङ एप्लाई गर्न सक्नुहुन्छ है त। सो यो चाहिँ अब हाम्रो नयाँ रिटोटलिङको भिडियो भयो। अब यसपछि मात्र यो भएर चाहिँ तपाईँको काम चाहिँ सकिएको छैन। तपाईँले चाहिँ अब तपाईँको चाहिँ कन्फर्मेसन स्लिप चाहिँ डाउनलोड गरेर राख्दा चाहिँ एकदम बेटर है। सो यहाँनिर पनि आइसकेको छ, your application and payment has been successfully submitted भनेर भनिसकेको छ। सो अलिकति तल जानु होला। तल गइसकेपछि चाहिँ यहाँनिर हेर्नु त प्रिन्ट फर्म भन्ने अप्सन छ है। सो यसलाई चाहिँ तपाईँले प्रिन्ट गरेर राख्दा चाहिँ अलिकति तपाईँलाई सेक्योर हुन्छ हैन। सो यो चाहिँ तपाईँले रिटोटलिङ एप्लाई गरेको छ भन्ने चाहिँ तपाईँलाई एउटा प्रुफ जस्तै हो। हुन त अब पछि यो तपाईँले कहीँ बुझाइरहनु नै पर्दैन है। फेरि अब कोही कोहीले चाहिँ अब यो रिटोटलिङ गरिसकेपछि चाहिँ यो फर्म चाहिँ बल्खु गएर बुझाउनु पर्छ भनेर भन्दो रहेछ, तर त्यस्तो चाहिँ केही पनि होइन। तपाईँ कहीँ पनि जानु पर्दैन, अनलाइन हो सबै, तपाईँ घर बसेरै गर्ने। अब यो प्रिन्ट फर्म चाहिँ तपाईँले गरेको चाहिँ एउटा कन्फर्मेसन पेज जस्तो हो, त्यसलाई तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुन्छ है त। पछि तपाईँले चाहिँ नि रिटोटलिङ तपाईँको रिजल्ट अटोमेटिकल्ली यहाँ आइहाल्छ, तपाईँको बल्खुले रिजल्ट पब्लिस गर्छ। पब्लिस गरिसकेपछि अब तपाईँको यदि रिजल्टमा चेन्ज आएको छ भने होइन, जस्तै यो बहिनीको उसको चाहिँ अब इङ्ग्लिसमा चाहिँ 26 मार्क्स आएको छ नि त होइन, चेन्ज भयो भने तपाईँको रिजल्ट चेक गर्दाखेरि त्यहीँनिरै चेन्जेस भएरै देख्छ है। जस्तै 26को ठाउँमा 35 भएरै आउँछ तपाईँको। त्यसपछि त तपाईँ बल्खु चेन्ज भएको छ भने चाहिँ बल्खु गएर तपाईँको नयाँ मार्कसिट लिन जाने है, चेन्ज भएको मार्कसिट। अनि त्यो लिनको लागि चाहिँ तपाईँको यो पहिलाको पुरानो मार्कसिट लिने, कलेजबाट लिने, अनि त्यो मार्कसिट लिएर चाहिँ बल्खुमा मेरो रिटोटलिङमा चेन्ज भएको छ त्यो मार्कसिट दिनु भनेर सम्बन्धित विषयको गोप्य शाखामा गएर लिन सक्नुहुन्छ है त। सो अहिलेलाई हामी अब यति नै यो गरौँ। यो प्रिन्ट फर्म मैले गरेँ, यहाँ हाम्रो डाउनलोड अप्सन आइसकेको छ। यसलाई अब तपाईँले प्रिन्ट गर्दा पनि भयो, सेभ एज पिडिएफ गर्दा पनि भयो। म अहिलेलाई चाहिँ मेरो पिडिएफमा सेभ गरिदिन्छु। सेभ एज पिडिएफ गरेँ र मैले सेभ गरिदिएँ। फाइनल्ली हाम्रो चाहिँ रिटोटलिङको चाहिँ सजिलैसँग एप्लाई भइसकेको छ। तपाईँले पनि घर बसेपछि एप्लाई गर्न सक्नुहुनेछ। हजुरहरूलाई गर्दाखेरिमा केही समस्याहरू आयो भने कृपया मलाई यसमा कमेन्ट गर्न सक्नुहुनेछ। र अझै अरू हामी अरू अरू भिडियोहरू पनि अब फेरि फेरि ल्याउँदैछौँ। बिचमा अलिअलि ग्याप भयो, अब चाहिँ हामी लगभग रेगुलरली भिडियोहरू ल्याइरहनेछौँ। आजको लागि हामी यति नै गरौँ, फेरि हामी अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद।